सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाजको बारेमा धेरैको टिका टिप्पणी हुनसक्छ। यो जहाजको बारेमा धेरैको टिका टिप्पणी हुनसक्छ, तर जहाज दुर्घटना भइसकेको छ, 18 जनाको निधन भइसकेको छ, एकजना पाइलट जीवित हुनुहुन्छ, उहाँको उपचार जारी छ केएमसी अस्पतालमा।
यो फोटो खिच्नेहरू हट्दिन न त्यहाँबाट, फोटो खिच्नेहरू हट्दिन त, फोटो खिच्नेहरू हट्दिन।
म यतिखेर देश शोकमा डुबेको छ, किन भन्दाखेरि म सबैलाई भन्न चाहन्छु, हाम्रो देशको सडक पनि सुरक्षित छैन, हाम्रो देशको आकाश पनि सुरक्षित छैन। कहिले बस दुर्घटना हुन्छ, कहिले गाडी दुर्घटना हुन्छ, कहिले प्लेन दुर्घटना हुन्छ।
जस्तो ऋषिजी यो हजुर
यो दुर्घटनाको पीडाको समाचार हामीले कतिन्जेल सम्प्रेषण गर्ने?
पक्कै पनि यो टेस्ट फ्लाइट रहेछ। अब यो कसरी यहाँसम्म आइपुग्यो? टेस्ट फ्लाइटको निम्ति काठमाडौँमा कसरी आइपुग्यो? यसमा जहाजमा यदि यात्रु चढेको भए यसको हविगत के हुन सक्थ्यो भन्ने प्रश्न उठेन। अब यसलाई यो घटनामा कसलाई दोष दिने ऋषिजी?
यो नागरिक उड्डयन प्राधिकरणले र सरकारले पनि यसको जिम्मेवारी लिनुपर्छ भन्छु म।
हजुर हजुर
कुनै पनि जहाज उड्न उचित छ कि छैन, जोसुकै होस्, प्राविधिक चढेको भए पनि त्यो जहाज उड्न उचित छ कि छैन, त्यो मर्मत गर्नको लागि पोखरा लिएर जानको लागि भनेर भनिएको छ।
हजुर,
तर जहाज
सर यो चेक जाँच गर्नको लागि लिएर जान लाग्दा यात्रु पुगेर जानु उचित हो त सर? यो त चेक जाँच गर्न गएको मान्छे त कि त
त्यो होइन, त्यो गलत हो, यात्रु लिएर जानु गलत थियो,
प्राविधिक जाँच नै नगरिकन उड्डयन अनुमति दिनु त फेरि यो त सबै।
प्राविधिक जाँच गर्नु पर्थ्यो। होइन, म प्राविधिक पक्षको बारेमा यसबारेमा छ नि केही तथ्य सत्य बाहिर ल्याएर जनतालाई हामीले सचेत गराउनै पर्छ।
हजुर हजुर
किन भन्दाखेरि यस्तो किसिमको दुर्घटना नेपालमा जुन भइराखेको छ, यो हाम्रो लागि पीडादायी कुरा हो।
हजुर हजुर
र जहाजहरू छ नि बारम्बार दुर्घटना भइराखेको छ, दुर्घटना हुन्छ, छानबिन हुन्छ, अनि प्रतिवेदन तयार हुन्छ, अनि प्रतिवेदन बुझाइन्छ, अनि प्रतिवेदन लिएर रड्डीको टोकरीमा ठन्काइन्छ।
सर यो त जहिले पनि यस्तै अवस्था आइरहेको छ नि, सुरुदेखिको अहिलेसम्मको अन्त्यसम्म पनि यही खालि जाँच गर्नुपर्छ, अनि त्यसपछि रिजल्ट आउँछ, जाँच गर्नुपर्छ, रिजल्ट आउनुपर्छ भनेर लागिरहने त जहिले पनि नेपाली जनताको ज्यानलाई चाहिँ दुर्घटनामा पारिरहने।
होइन, नेपाली जनताको ज्यानलाई जोखिममा पारेर कुनै पनि जहाजहरू उडाउन पाइँदैन।
हजुर।
सर टेस्ट ड्राइभको लागि त यहाँ त अब 19 जना त पऱ्यो नि त टेस्ट ड्राइभ गर्नु त।
त्यसैले यो जहाज उडाउनु नै गलत थियो भन्छु म त, यो जहाज उडाउनु नै गलत थियो।
जस्तो कि ऋषिजी, यसमा कसबाट के त्रुटि भइराखेको छ? मिडियाले सशक्त भूमिका खेल्न सकेन कि के भयो? यो चाहिँ अलिकति तपाईँले के बुझ्नु भएको?
होइन, मिडियाले सशक्त रूपमा भूमिका निर्वाह गर्छ। नेपाली मिडिया कमजोर छैन, नेपाली मिडिया सशक्त र प्रभावकारी हुन्छ र नेपाली मिडियाले तथ्य सत्य समाचार दिन्छ।
हजुर
नेपाली मिडिया जहिले पनि छ नि जनतालाई सही सूचना दिन तयार छ र सूचना दिनुको क्रममा नेपाली मिडिया कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन।
हजुर हजुर। जस्तो कि अहिलेको उसमा त यहाँ नागरिक उड्डयन प्राधिकरणको तपाईँले पनि अलिकति इङ्गित त गरिसक्नु भएको छ, नागरिक उड्डयन प्राधिकरणको कमजोरी जस्तो देखियो नि त, प्राविधिक जाँच नै नगरिकन अब एउटा प्लेनलाई उड्न अनुमति दिने, जसको कारण यति बेला 18 जनाले मृत्युवरण गरिसकेको अवस्था छ।
कमजोरी हो।
यति बेला तपाईँले नागरिक उड्डयन प्राधिकरणलाई के भन्नुहुन्छ त सर?
नागरिक उड्डयन प्राधिकरणलाई म भन्न चाहन्छु, अब जहाज उडाउनु अघि सबै जहाज चेक जाँच गर्नुपर्छ।
हजुर,
भित्र गएर प्राविधिक पक्षले यो जहाज चलाउनु उचित छ कि छैन भनेर नागरिक उड्डयन प्राधिकरणले चेक गरेर मात्रै, प्राविधिक टोलीले हेरेर मात्रै जहाजहरू उडाउनुपर्छ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अब जहाज उडाउनको लागि छ नि साँच्चीकै उपयुक्त छ कि छैन भने नहेरिकन कुनै पनि जहाज यो एयरपोर्टबाट उड्नु हुँदैन।
सर यो एयरपोर्टमा पोखरै जानुपर्ने हो र जाँच गर्नको निम्ति चाहिँ कि काठमाडौँमा चाहिँ काठमाडौँको यो यत्रो
अब पोखरामा राम्रोसँग जाँच गर्न सकिन्छ भन्ने उहाँहरूको भनाइ छ, होइन, हेरौँला त्यसबारेमा पनि। तर जुन किसिमको आज दुर्घटना भयो, त्यो दुर्घटना लापरवाहीले भएको छ। यो दुर्घटनाले धेरै नेपालीको मन रोएको छ। त्यसैले आज हामी शोकको घडीमा छौँ। म मृतक परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवार खास गरी प्रति संवेदना व्यक्त गर्न चाहन्छु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजन संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भन्दाखेरि, हामीले अब एउटा सङ्कल्प गर्नैपर्छ।
हजुर,
जहाज चढ्नु अघि मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि, परिवारजनमा संवेदना दिइरहँदाखेरि उनीहरूको पीडालाई छ नि हामीले साँच्चीकै राम्रोसँग मनन गरौँ, पीडित परिवारको पीडालाई हामीले मनन गरौँ र जहाज चढ्नु अघि हामीले अब सोचौँ।
जस्तो अन्तमा मेरो एउटा मात्रै प्रश्न ऋषिजी, जस्तो कि अब यो दुर्घटना भइसकेको छ, यसलाई झकझक्याउने कुरामा र सरकारलाई सचेत गराउने, खबरदारी गराउने कुरामा हजुर अब त प्राइम टेलिभिजन र ऋषि धमलाले के कस्तो भूमिका खेल्छन्, जनता जान्न चाहन्छन्, ठ्याक्कै भन्नुहोस् तपाईँले।
ऋषि धमला जहिले पनि जनतालाई सचेत गराउनेछ, राज्यलाई खबरदारी गर्नेछ, राज्य संयन्त्रलाई भन्नेछ। अब जहाजहरू चाहिँ नयाँ चाहियो, राम्रो चाहियो। हाम्रो देशमा पुरानो जहाज बन्देज गरौँ न, अब निषेध गरौँ। 20 वर्ष काटेको जहाज किन चलाउने
यहाँ त सर 45 वर्षसम्मको जहाजहरू छ भनिरहेको छ त।
छ? त्यो गलत हो। जहाज हेर्नु पऱ्यो कि त मर्मत गर्नु पऱ्यो कि त अन्तर्राष्ट्रिय स्तरमा त्यो जहाज ठिक छ कि छैन उडाउनको लागि हामीले त्यो किसिमको प्राविधिक पक्षलाई देखाएर मात्रै जहाजहरू चलाउनु पऱ्यो।
हस्, धन्यवाद धन्यवाद।
दिदी नमस्कार, तपाईँको परिचय भनिदिनुहोस् त।
हजुर नमस्कार, चन्द्रकला खत्री हो।
तपाईँले के देख्नुभयो आज यहाँ?
हजुर, अब मैले त हामी त यहीँ थियौँ, हामीले त आँखा अगाडि नै देख्यौँ।
हजुर,
त्यहाँबाट डुङ्गा आवाज आयो अनि हामी यता बाटोतिर अब यहाँ धेरै जस्तो बाइकहरू दुर्घटना भइरहेको थियो कि रोडमा, त्यही भनेर एकछिन बस्यौँ। ठुलो आवाज आयो, भुइँचालो गएको भन्दा नि बढी यो हाम्रो एकदम यो भत्केला जस्तै गरी थर्क्यो। यसरी हेर्दा अनि त्यहाँबाट प्लेन सिधै आयो, आएर त्यहाँ ठोकिएकै देखेको, यो डिलमा सिधै ठोक्यो। त्यहाँबाट त्यो पहिला त्यो टडक जस्तो छ नि, त्यो के घर जस्तो,
कन्टेनर।
कन्टेनर।
त्यो ढल्यो। त्यसपछि यो डिलमा आएर त्यो प्लेन ठोक्यो। अनि त्यसपछि एउटा टुक्रा यता एउटा टुक्रा त्यता भयो। अरू त हामी त्यत्तिकै आत्यौँ, हामी नै आत्यौँ, हामी नै भाग्न थाल्यौँ। अब डर लाग्यो आगो बले देखेर, नजिकै छौँ नि त हामी। अनि अब हामी त्यत्तिकै अब पसलै गरेर छोडेर यताउता भाग्न थाल्यौँ। अनि पछि चाहिँ अलि आगो अलि उ भइसकेपछि अनि हेऱ्यौँ हामीले। अब त्यही हो, अरू लासहरू हामीले त्यहाँ गएर हेर्न सकेनौँ।
जस्तो 18 जनाको शव चाहिँ एकपछि अर्को गरेर त्यहाँबाट निकालियो, त्यो दृश्य चाहिँ तपाईँहरूले देख्नुभयो कि देख्नु भएन?
हजुर, अब निकालेर लगेको यहीँ बाटोमा मात्रै गाडीमा लगेको यताबाट लगेको देख्यौँ। उहाँ त हामी जान सकेनौँ, भित्र त देखेनौँ। च्यापिएकोहरू सबै च्यापिएको हुनुहुन्थ्यो अरे, त्यो चाहिँ हामीले सुन्यौँ मात्र, देख्न सकेनौँ।
जस्तो क्र्यास भएको आधी घन्टासम्म पनि कुनै दमकलहरू अथवा कुनै प्रहरीहरू अथवा कसैले आएर चाहिँ हेल्प नगरेको भन्ने खालका कुराहरू चाहिँ स्थानीयहरूले भन्नुभयो, त्यो हो?
हजुर हजुर, त्यो चाहिँ हो, छिटो आइदिएको भए केही हुन्थ्यो कि, अलि ढिलो नै आएको हो। हजुर,
कति जति समयपछि आउनुभयो उहाँहरू?
उहाँहरू त्यस्तै भइसक्यो होला, आधी घन्टा एक घन्टा त्यस्तै पछि, आधी घन्टै भयो होला।
हजुर, भनेपछि प्लेन क्र्यास भएको आधी घन्टापछि मात्रै सुरक्षाकर्मी आउनुभयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अझै धेरै व्यक्तिहरू बच्न सक्थे, अझै कम बच्नुभयो होइन?
हजुर सक्थे। हजुर हजुर, कम भयो। आइदिएको भए न आगो छिटो निभ्या भए न केही यसो बाँच्न सक्नुहुन्थ्यो कि होइन, उहाँहरूको सास रहन्थ्यो कि। अब त्यो हामीले चाहिँ त्यो भन्ठान्यौँ।
जस्तो कि दिदी तपाईँले त्यो कन्टेनरमा ठोकिएर प्लेन तल खस्यो भन्नुभयो नि, कन्टेनरमा ठोकिसकेपछि बिचतिर कतै ठोकिएर त्यो पल्टिने त्यस्तो भयो कि एकैचोटि तल अहिले जहाँ प्लेन छ त्यहाँ आइपुग्यो?
हजुर हजुर, अब त्यो त अब हामी त आत्यौँ त्यहाँ डवाङ्ग आवाज आउनु बित्तिकै त्यहाँ आगो बल्यो, त्यहाँबाट यतापट्टि यो घरको उतापट्टि आगो बल्यो।
हजुर
अनि त्यो भएर हामी त के भयो त्यसपछि थाहा नै भएन हामीलाई। त्यसपछि त हामीले के भयो भयो, हामी त्यसै अहिलेसम्म हाम्रो जिउ कामिरहेको छ डरले।
हजुर, पहिलोचोटि देख्नुभयो आँखा अगाडि नै विमान दुर्घटना भयो।
हजुर, आँखा अगाडि नै हेर्दा हेर्दै त्यस्तो कालै हुनुभयो मान्छेहरू, हेर्दा हेर्दै देख्यौँ होइन, हामीलाई डरले अहिलेसम्म हात खुट्टा कामिरहेको छ।
जस्तो कि यो विमान दुर्घटना हुँदै गर्दा तपाईँ चाहिँ यहाँ के गरिराख्नु भएको थियो?
म त उहाँ दाइ चाहिँ यहाँ त्यहाँ गरी काउन्टरमा गरिरहनु भएको थियो। मैले भर्खरै खाना लिएर आएर भर्खरै त्यहाँ हुँदा म यहाँ भित्र मात्रै छिरेर खानाहरू लिएर आएर बस्दै थिएँ भर्खर।
हजुर,
अनि हामी आत्तिएर अहिलेसम्म हाम्रो जिउ नै फिरिसकेको छैन, त्यस्तो भयो। अब हामीले लासहरू चाहिँ त्यहाँ जान सकेनौँ, बाहिर भिडभाड थियो।
जस्तो कि दुर्घटना भइसके पश्चात तपाईँले नै भन्नुभयो यहाँनिर विमानस्थलको तर्फबाट, एयरपोर्टको तर्फबाट बचाउनको निम्ति दमकलहरू आउन अबेर भयो यहाँनिर।
हजुर, अबेर भयो।
त्यो हुँदै गर्दा यहाँका स्थानीयहरूले बचाउने कोसिस गरे कि गरेनन् र दुर्घटनामा परेका थिए, घाइतेहरू थिए होइन, अब कति चिच्याइरहेका पनि थियो होला, पक्कै पनि त्यहाँ पीडा थियो होइन, आगो लागेको थियो, त्योलाई यहाँका स्थानीयहरूले बचाउनको निम्ति केही कोसिस गरे कि गरेन, के देख्नुभयो तपाईँले?
अब हजुर हजुर, अब त्यो त अब उहाँहरू त अब जाने ठाउँ पनि थिएन, सबैजना यहाँ हामी यति वरिपरिबाट सबै हामी आत्तिएरै भयौँ। अरू उहाँहरू चाहिँ भिडाभिड गरेर कुदाकुद मात्रै गर्नुभयो।
हजुर,
अब कसो गर्ने के गर्ने भनेर कुद्नु मात्रै भयो। अब त्यहाँभित्र त कसो गर्नुभयो देखिनँ मैले।
जस्तो कि यो एयरपोर्टको यो सीमा क्षेत्रमा तार जाली छ नि त, यो त भत्काएको देखियो, स्थानीयले भत्कायो भन्ने कुराहरू पनि आयो, के गरी भत्कियो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ मलाई अलि थाहा भएन, म अलि पछि आएर हो कि त्यो चाहिँ थाहा भएन मलाई।
हजुर,
हजुर, हस् हस्।
हस्, धन्यवाद दिदी।
भएको थियो कि भित्रको केही प्रब्लम थियो कि होइन। अनि त्यस्तो भएकोले चाहिँ त्यहाँ कन्टेनर थियो हजुर एउटा, त्यो कन्टेनरमा एक्कासी आएर ठोकिएको हो।
हजुर, प्लेन आएर कन्टेनरमा ठोक्यो।
कन्टेनरबाट हजुर कन्टेनरमा ठोकियो, कन्टेनर चाहिँ सिधै तल ओर्ल्यो, तल खस्यो र भित्र पनि मान्छे थिएन होला
हजुर, ए त्यो अहिले जो उता भित्तामा देखिराखेको कन्टेनर चाहिँ माथि बिलमा थियो,
हजुर, माथि डिलमा थियो, त्यहाँबाट हुत्तिएर यहाँ आए। अनि त्यो प्लेन चाहिँ त्यहाँ भित्तामा ठोकेर यहाँ झऱ्यो र त्यो कन्टेनरभित्र नि मान्छे रहेछ, त्यहाँबाट नि निकाल्न ढिलो भएछ, कतिजनाको मृत्यु भएछ त्यहीँ।
कन्टेनरमा पनि मान्छे थियो।
हजुर मान्छे थियो र प्लेनमा पनि मान्छे थियो
अहिले मृतकहरू चाहिँ प्लेनमा भएकोहरू मात्र नभएर त्यो कन्टेनरमा बसिराखेका मान्छेहरू पनि मरेका छन्।
हजुर, कन्टेनरको भित्रको पनि मान्छेहरू डेड भएको रहेछ, मैले देखेको त्यस्तो देखेँ मैले आज, धेरै नराम्रो लागिरहेछ।
हजुर, कतिजना थियो अनुमानित, कतिजना जति कन्टेनरमा थिए?
कन्टेनरबाट मैले देखेको चाहिँ अब यस्तै 4-5 जना निकालेको थियो, प्लेनबाट नि निकालेको थियो, लगातार निकाल्दै थियौँ होइन।
के देख्नुभयो तपाईँले? प्लेनबाट चाहिँ आगो लाग्नभन्दा अगाडि नै निकालिसकेको थियो कि आगोले पुरा ध्वस्त भइसकेपछि के थियो?
होइन होइन हजुर, त्यो आगो लागिरहेको थियो त्यतिखेरै अब दुईजना जति मान्छे चाहिँ बाहिर उछिटिएका थियौँ होइन। अनि दुईजना चाहिँ हामीले बाहिरै देखाएको थियो, त्यतिखेर भित्र आगो लागेको थियो, भित्र नि मान्छे थियो होला। र त्यति बेर हामी आधी घन्टासम्म पनि त्यहाँ बसिरहेको थियौँ, कोही आउला कि बचाउ बचाउ यहाँ मान्छे छ भनेर भन्दा पनि।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन विमानस्थलको नजिकै सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको स्थानमा छौँ। यो सौर्य एयरको भग्नावशेषहरू दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ। इन्जिनहरू उछिटिएको अवस्था छ र यहाँनिर पेसेन्जर च्याम्बर पनि यति बेला यहाँनिर खरानी भइसकेको अवस्था छ। यहाँनिर त्रिभुवन यहाँको एयरपोर्ट अथोरिटी पनि यति बेला यो ठाउँहरूलाई मिलाउँदै अब यहाँका कुराहरू विभिन्न कुराहरू हुन सक्छन्, खोजी गरिराखेको अवस्था छ। यस क्षेत्रमा स्थानीयहरू पनि यो दुर्घटना भएको ठाउँहरू हेर्नको निम्ति धेरै हजारौँको सङ्ख्यामा यस आसपासका स्थानीयहरू उपस्थित भइसकेको अवस्था हामी यहाँ देख्न सक्छौँ। प्रहरीले यो ठाउँ क्लियर गर्नको निम्ति विभिन्न किसिमका कोसिसहरू गरिरहेका छन्। सडकहरू यति बेला अस्तव्यस्त बनेको अवस्था छ। ठुलो सङ्ख्यामा स्थानीयहरू यस ठाउँलाई हेर्नको निम्ति उपस्थित भएका छन्। धेरै टाढा टाढादेखि यस ठाउँमा स्थानीयहरू जम्मा भएका छन्। यो दुर्घटना स्थल हेर्नको निम्ति प्रहरीले यति बेला यो दुर्घटनाग्रस्त क्षेत्रलाई जामहरू नहोस् भन्नको निम्ति यो सहजीकरण गरिराखेको हामी यहाँ देख्न सक्छौँ।
हेलो, स्टूडियो से आवाज नहीं आ रही है।
दर्शकहरू, यो अत्यन्तै हृदय विदारक दृश्यहरू यहाँ देख्न सक्छौँ हामी यति बेला।
उड्दा बित्तिकै है सबै फेरि इन्जिनियर टोली र ऊ मात्र रहेछ है।
यहीँबाट लाइभ गरिदिने
त्यो एकजना के पातला
दर्शकहरू, यति बेला यहाँ देख्न सक्छौँ यहाँका स्थानीयहरू प्रहरीसँग जबरजस्ती गर्दै यहाँ छिर्न खोजिराखेको अवस्था छ। हामीले तपाईँलाई यहाँबाट प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ। यति बेला यो भिड व्यवस्थापनको निम्ति समेत प्रहरीलाई समस्या भइराखेको अवस्था छ।